नमस्कार। प्रमोसन मास मिडियाको आयोजनामा हुन लागिरहेको हामी लिडर नेपाल 2021को बारेमा केही अहिलेसम्मका अपडेटहरू गराउनको लागि हामी यहाँ अहिले उपस्थित भएका छौँ। हामीले 2019 अक्टोबरमै हामीले तपाईँहरूलाई अनाउन्स गरिसकेका थियौँ। हामीले 2020देखि चाहिँ हामीले लिडर नेपाल 2020 भनेर आयोजना गर्ने भनेको थियो। तत्कालीन समयमा हामीले जे जसरी तयारीहरू गरेका थियौँ र हामीले 2020 लिडर नेपाल 2020को कार्यक्रम चाहिँ हामीले कोभिड-19 कोरोना भाइरस पेन्डेमिकको कारणले गर्दाखेरि हामीले स्थगन गर्नु परेको थियो। हामीले वैशाखदेखि यो फिल्डमा गएर हामी अडिसनहरू लिने भनिए पनि हामीले चैत 11 गतेदेखि नै हामीले नेपालमा कोरोना भाइरस कोभिड-19को कारणले गर्दाखेरि लकडाउन निषेधाज्ञाहरू जारी भएको हुनाले हामीले त्यो रोकिएको थियो। तर त्यसैको अब हामीले पछिल्लो अर्को दोस्रो चरणको संस्करणमा हामीले लिडर नेपाल 2021लाई चाहिँ हामीले प्रविधि मैत्री भएर मिडिया वा सञ्चार माध्यमबाट भए पनि हामी यस कार्यक्रमलाई अगाडि बढाइ छाड्ने हामी प्रतिबद्धतासहित तपाईँहरूलाई हामीले यो जानकारी गराउनको लागि उपस्थित भएका छौँ। र अब हामी आउने हामीले अहिले हामी जनवरीमा बोलिरहेका छौँ तपाईँहरूसँग। हामी फेब्रुअरीदेखि चाहिँ हामी तपाईँहरूलाई यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ। र यसमा हामीलाई विशेष गरी लिडर क्लब, पहिलाको फ्रेन्ड्स क्लब नेपाल, अहिले लिडर क्लब नेपाल भनेर प्रस्तावित यो जुन अहिले दर्ताको अन्तिम तयारीमा हामी गुज्रिरहेका छौँ। र यसबाट हामीले विशेष यसपट्टिका विशेष यस लिडर नेपालका लिडर्सहरूले, नेतृत्वहरूले हामीलाई सहयोग गरिरहनु भएको छ यस कार्यक्रम अगाडि बढाउनको लागि। यसमा हामीले लिडर नेपाल 2021 कार्यक्रम सँगसँगै हामीले टेलिभिजन रियालिटी सो अर्को एउटा प्रोग्राम पनि हामीले थप गर्नेछौँ र यसको बारेमा हामीले फेरि पछि आगामी दिनहरूमा तपाईँलाई जानकारी गराउनेछौँ भने अहिलेसम्मको हाम्रो अपडेट गराउने क्रममा चाहिँ हामीले लिडर नेपाल 2021को कार्यक्रम हामी करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ। हामीसँग अब 2-3 हप्ताको समय बाँकी रहेको छ। 2-3 हप्ता पछाडि तपाईँहरूसँग हामी फिल्डमै, तपाईँहरूसँग हामी तपाईँहरूको स्थानमै हामी भेट्ने हाम्रो प्रतिबद्धतासहित हामी उपस्थित भएका छौँ। यस कार्यक्रमलाई हामीले गत वर्ष 2020को अनुभवहरूले पनि हामीलाई केही लेसन दिएर गएको छ। तसर्थ हामीले पोहोर हामीसँग टाइट सेड्युलको साथ हामी 6 महिनाको कार्यक्रम हामी अगाडि बढाउन लागिरहेको थियौँ। तर यसपालि हामीले करिब हामी 1 महिनाभन्दा अलिकति केही बढी, करिब 1.5 महिनाको समय मार्जिन लिएर हामी अगाडि बढेको छौँ। हामीले असोजमा नै हाम्रो फाइनल हुनेछ। दसैँ तिहार अगाडि नै हामी यसको टप 10 फाइनलिस्ट अथवा लिडर्सहरूलाई हामी सार्वजनिक गर्नेछौँ। तर त्योभन्दा हामीले करिब फेब्रुअरीदेखि हामीले गर्ने हो भने हामी अक्टोबरमा नै हामीले यो गर्ने क्रममा पनि हामीसँग 1-1.5 महिनाको समय हामी मार्जिन रहन्छ। हामीले इनकेस अफ केही त्यस्तै परिस्थिति र समयहरू आयो भने पनि हामीले कार्यक्रम नरोकियोस् भन्नको लागि अलिकति हामीले अगाडिदेखि नै हामीले यो कार्यक्रमलाई अगाडि बढाउन खोजिरहेका छौँ। यद्यपि हामीले अक्टोबरको आसपासमा सुरुवातमा नै हामी यो घोषणा गर्नेछौँ। हामी 2021को लिडर नेपाल 2021 अथवा लिडर अफ the year 2021 भनेर चाहिँ भने यसका हामीले केही पोहोर घोषणा गरिएको भन्दा कार्यक्रमको केही रूपरेखाहरूमा हेरफेर गरिएको छ, फेरबदल गरिएको छ। यसमा धेरै तपाईँहरू जस्ता अग्रजहरू, साथीभाइ, शुभेच्छुकहरूबाट आएको सल्लाह सुझावले र नेपालको परिभाषा, नेपालको कानुनी परिभाषा अनुसार पनि हामीले 45 वर्षसम्मका युवाहरूलाई युवा भनिने परिभाषाभित्र परे भएको हुनाले हामीले पहिला 14 टु 40 भनेको ठाउँमा हामीले 15 to 45, 14 to 40 भनिएकोमा हामीले 15 टु 45 भनेको छौँ। अर्थात् हामीले यो 30 वर्षको अवधिलाई चाहिँ हामीले 15देखि 25सम्मलाई हामीले जुनियर लिडर्स भनेका छौँ। हामीले 25देखि 35 इयर्सलाई हामीले मिडियम लिडर्स भन्छौँ भने 35भन्दा माथि 45सम्मकोलाई हामीले सिनियर लिडर्स भनेर चाहिँ हामीले क्याटेगोराइज गरेका छौँ। हामीले जुनियर साथीहरूले, जुनियर लिडर्सहरूले बढीभन्दा बढी उहाँहरूको लर्निङ फेज हुन्छ, लर्निङ एज हुन्छ, उहाँहरूले सिक्नुहुनेछ सिनियर्सहरूबाट। मिडियम साथीहरूका, मिडियम लिडर्स साथीहरूले कति साथीहरूले सिक्दै जानुहुनेछ, कतिले अरूलाई सिकाउँदै जानुहुनेछ, उहाँहरूको गिभ एन्ड टेक बढिरहनेछन्। अर्थात् हामीले 25सम्मका एजका साथीहरू, 15देखि 25को साथीहरूले बढीभन्दा बढी हामीबाट अथवा अग्रजहरूबाट, सिनियर्सहरूबाट सिक्नेछन् र सिकाइनुपर्छ भन्ने हामीले माइन्ड मेकअप गरेका छौँ भने मिडियम स्तरका साथीहरूले हामीले जो 35सम्मका, 25देखि 35सम्मका एजका साथीहरू रहेका हुन्छन्, उहाँहरूले कति साथीहरूले आफू सिक्दै पनि जानुहुनेछ भने फेरि आफूले सिकेका कुराहरू अरूलाई सिकाउँदै जानुहुनेछ। रेस्ट अफ the हामीले 35देखि 45का अधिकांश साथीहरू सिनियर लिडर्समा पर्नुहुनेछ। उहाँहरूले जीवनका धेरै आरओ अवरसँगै उहाँहरूले धेरै कुरा सिकिसकेका हुनेछ। उहाँहरूबाट बढीभन्दा बढी अपेक्षा हामी जुनियर लिडर्सहरूलाई र मिडियम लेभलका साथीहरूलाई, लिडर्सहरूलाई चाहिँ हामीले सिकाउनु हुनेछ भन्ने हाम्रो मान्यता छ। अर्थात् यद्यपि हामीले 35देखि 45को साथीहरूले पनि यहाँ धेरै साथीहरूले हामीले सिक्न नै हुनेछ, लिडर्सहरूले सिक्नुहुनेछ। पहिला हामीले यो फ्रेन्ड्स शब्द मेरो मुखबाट बढी आइरहेको छ। हामीले पहिला फ्रेन्ड्स क्लबमा नै कार्य गर्दै आएको, हामी त्यसकै पदाधिकारी र त्यहीबाट नै हामीले अहिले पछिल्लो चरणमा हामीले लिडर क्लब भएको हुनाले पनि हामीले त्यस बेला बोल्ने क्रममा हामीले बढी फ्रेन्ड्स भन्थ्यौँ, तर अब अहिले हामीले शब्दहरूलाई पनि हामीले फ्रेन्ड्सको इन प्लेस अफ हामीले लिडर शब्दहरू नै हामी बढी प्रयोग गर्नेछौँ। सबै सम्पूर्ण साथीहरूलाई अर्थात् सम्पूर्ण लिडर साथीहरूलाई हामीले अब यसरी क्याटेगोराइज गर्दैछौँ। र यसमा हाम्रो लिडर नेपाल 2021मा पनि हामी 15 वर्षदेखि 45 वर्षका उमेर समूहका जो कोही व्यक्ति यसमा पार्टिसिपेट हुन सक्नेछन्, सक्नुहुनेछ, सक्नुहुनेछौँ भने अब त्यसमा जे जति साथीहरू मैले यता प्रमोसन मास मिडियाको तर्फबाट मैले केही उद्घोष गर्न खोजेका शब्दहरू मैले अनौपचारिक रूपले आज तपाईँहरूलाई मैले यस भिडियो सन्देशबाट भन्नुपर्ने कुराहरू मैले केही मात्रै छन्। नम्बर 1, हामीले पहिला 40 वर्ष मात्रै भने पनि अहिले हामीले 45 वर्षको एजसम्मलाई हामीले यसमा आबद्ध गराउँदैछौँ, सहभागी गराउँदैछौँ। पोइन्ट 1 यो छ। हामीले दोस्रो भनेको हामीले पोहोर घोषणा गरिएको कार्यक्रममा यसपालि हामीले टुर प्रोग्रामहरू राखेको छौँ। विशेष गरी हामीले अहिले प्रस्तावनामा योभन्दा अगाडिको भिडियोमा पनि हामीले यस्तै अन्तर्क्रियामा पनि तपाईँहरूलाई बताएको थियौँ। हामीले अहिले प्रस्तावको लागि र हाम्रा केही स्पोन्सरहरूलाई हामीले 3वटा देशलाई प्रस्ताव गरेका छौँ। एसियन कन्ट्रीहरूमा हामीले हङकङ, थाइल्यान्ड र सिङ्गापुर भनेका छौँ। त्यो मध्येमा एउटा हुने कन्फर्म छ, एउटामा पनि करिब सिङ्गापुर हुने कन्फर्म छ भने हामीले हङकङ र थाइल्यान्डको बारेमा पनि हामी सकेसम्म हामी प्रयास गर्नेछौँ। यो हाम्रो प्रस्ताव फेरि टप 10 फाइनलिस्टलाई नै हामीले यो टुरको प्रोग्राम गराउने भनेका छौँ भने अहिले हाम्रो स्पोन्सरहरूसँग र हाम्रो केही डिल अहिले भइराखेको अनुसार हामीले त्यसमा टप 3लाई अथवा सङ्ख्या चाहिँ घटाइनुपर्छ भन्ने कुरा भएको छ। यो तपाईँहरूलाई अनौपचारिक कुराकानी भए पनि तपाईँहरूलाई मैले सम्प्रेषण गर्न, सन्देश सम्प्रेषण गर्न मैले आफ्नो हाम्रो प्रमोसन मास मिडिया प्रणालीको तर्फबाट, टिमको तर्फबाट हाम्रो दायित्व र कर्तव्य मैले ठाने। मैले तपाईँहरूलाई यो अपडेट गराउने क्रममा यो रहेको छ भने अब हामी बाँकी कुराहरू हामी फेरि यस्तै तपाईँहरूसँगको अन्तर्क्रियामा, तपाईँहरूसँगको यस्तै भेटघाटहरूमा हामी तपाईँहरूलाई जानकारी गराउँदै जानेछौँ। र बाँकी कुराहरू अझै यसमा तपाईँलाई मैले भन्न छुटेका कुराहरू, तपाईँहरूले सोध्न चाहेका कुराहरू केही छन् भने हामी यही मिडिया मार्फतबाट अथवा हाम्रो इमेल एड्रेस जुन तपाईँले स्क्रोलिङमा देख्नुहुनेछ अथवा हाम्रो अफिसको फोन नम्बरहरू, सम्पर्क नम्बरहरू तपाईँले देख्नुहुन्छ, त्यसमा नै पनि सिधै सम्पर्क गरेर पनि तपाईँहरूले हाम्रो कार्यक्रमको बारेमा अथवा यसको अन्य विविध तपाईँहरूसँग रहेका केही प्रश्नहरू, क्वेसनहरू छ भने त्यसमा तपाईँहरू जोडिएर पनि आउन सक्नुहुन्छ। र बाँकी कुराहरू हामीले अन्य कुराहरू हामी फेरि यस्तै यस्तै भिडियो मार्फत हामी तपाईँहरूलाई सन्देश सम्प्रेषण गर्दै जानेछौँ।